तपाईँको घरमा तपाईँको सन्तानले तल आएर रिसाएकै भरमा दुईटा ढुङ्गा हान्यो भने, तपाईँको घरको दुईटा सिसा फुट्यो भन्दैमा तपाईँले आफ्नै सन्तानलाई गोली हान्नुहुन्छ र? होइन, स्वतन्त्र नै।
स्वतन्त्र जेन्जी हुनुहुन्छ कि एउटा कुनै पार्टीको जेन्जी हुनुहुन्छ? हजुर, सकेसम्म नेपाललाई नै नरहोस् भन्ने तरिकाले चाहिँ देशलाई त्यसै जलाइएको छ, त्यो प्रतिवेदन नै छैन। यसको विषयमा तपाईँहरू त उठ्नु भएन फेरि।
कार्की आयोगको प्रतिवेदनमा हाम्रो नाम चढाइएको छ, तर यहाँ कार्की आयोग आएर हामीसँग बयान लिएको रेकर्ड छैन। सकिने अवस्था
विदेशी फन्डबाट चल्नु भएको छैन भन्ने चाहिँ तपाईँ एउटा होइन, विदेशी फन्डबाट चल्ने भन्ने छ नि त अहिले, यो त होइन, त्यो छैन अहिले।
छैन, छैन। विदेशी फन्ड के, म कसैको फन्डबाट पनि चलेको छैन अहिलेसम्म। 24 गते किन आयो भन्ने कुरा पनि बुझ्नुपर्छ कि नेपाली जनताले। एउटा राष्ट्रिय झन्डा मुनिको म्यान्डेटबाट अहिले कुनै एउटा दलको झन्डा मुनि पुगेका छौँ, त्यो भन्दैमा हामीले सडकमा सँगै उठाएका मुद्दा चाहिँ बिर्सिनु हुँदैन। पहिला पनि चिनेका, तर त्यही साथीहरू आएर मलाई बिच बाटोमा बाइक रोकेर तिमी चाहिँ बचेर हिँड है भनेको पनि टाइम थियो भन्ने चाहिँ।
नेता बढी जन्मायो भन्छन् नि फेरि, यो क्रान्तिले चाहिँ बढी जेन्जी जहाँ गए पनि जता गए पनि जेन्जीहरू नेता बढी जन्मायो भन्छन् कि अहिले सडकमा हामी आम नागरिकहरू भुइँ मान्छेहरूले चाहिँ यो भन्छन्।
हामीले अन्तरिम सरकारको समयमा 6 महिनासम्म प्रतीक्षा गऱ्यौँ भने एकचोटि त यहाँ जे होस् आँट गर्ने एकजना त देखिएको हो नि यो सरकारमा।
हजुर, स्वतन्त्र नागरिकको आँखाबाट हेर्दा यो सरकारले अलिक बढी स्टन्ट गरिरहेको छ भन्ने जस्तो लाग्दैन तपाईँलाई?
अनि जुन अहिले स्टन्ट भनेर प्रचारबाजी गरिरहेछ, अब त्यही स्टन्ट 33 वर्ष अगाडिदेखिका सरकारहरूले गरिदिएको भए यो हाम्रो पुस्ता पनि सडकमा आउने परिवेश नै आउँदैन थियो कि।
हजुर,
2-4 दिन मिडियामा आउने मात्र नहोस्, यहाँ पनि तमाम भ्रष्टाचार भएका छन्, त्यही भ्रष्टाचारको विरुद्ध यहाँको सडकमा पनि यहाँको जनता निस्किएका हुन्।
नमस्कार। स्वतन्त्र संवादको अर्को श्रृङ्खलामा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ चितवन जेन्जी समूहका संयोजक आशिष सापकोटा। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। आराम सर।
देश त अहिले तपाईँहरूको हातमा चलिरहेछ, अहिले तपाईँहरूले चलाइरहनु भएको छ देश, कसरी हेर्नु भएको छ यो विषयमा? आज जेन्जीले सडकमा रगत बगाएर आज एउटा युवाको 35 वर्षको युवाले देश चलाइरहँदा तपाईँले त्यसलाई कसरी हेर्नु भएको छ?
मैले यस्तो छ, म आशावादी छु, आशावादी भएर हेरेको छु, अलिकति होपफुल छु पहिलाभन्दा।
हजुर हजुर,
सधैँ क्रिटिकल नै हुनुपर्छ भन्ने छैन होइन। अब यो पटक चाहिँ अलिकति मतलब समर्थनमा रहेर पनि प्रतिपक्ष हुन सकिन्छ भन्ने उदाहरण चाहिँ हाम्रो जेन्जी युवा पुस्ताले चाहिँ दिनुहोला भन्ने अपेक्षा छ। र अर्को कुरो तपाईँहरूले चलाउनु भएको छ भन्दा पनि देश चाहिँ समग्र
अहिले त जेन्जीको हातमा चलिरहेछ नि त देश त, जता जता लयो त्यतै त्यतै गइरहेछ नि त।
जेन्जीको त्यो चाहिँ होइन होला, त्यसरी पनि बुझ्नु भएन। नागरिक सरकारको अनुभूति चाहिँ कता कता भएको हो यो पटक भन्ने चाहिँ लागेको हो, तर जेन्जीकै हातबाट देश चलेको भन्ने चाहिँ गलत भाष्य हो लाग्छ मलाई चाहिँ।
हजुर, त अब चितवनमा अहिले जति पनि जेन्जी, अब त जेन्जीका नि धेरै ग्रुपहरू छन्, तर यो ठेट जेन्जी जबहरू सडकमा आउनुभयो, जुन 23 गतेको घटनाको पछि जब देशमा चाहिँ व्यथिति विसङ्गति होइन भ्रष्टाचारका विरुद्धमा तपाईँहरू सडकमा आउनुभयो, त्यसपछि देशले एउटा नयाँ मोड लियो होइन, देशमा चाहिँ एउटा नयाँ मोड आयो।
हजुर
24 गतेको जुन घटना एउटा चाहिँ त्यसपछि देशमा चाहिँ एउटा चाहिँ नागरिक सरकार आइसकेपछि यो चुनावपछिको माहौल भनिरहेको छु कि मैले, त्यही जगमा त यो अहिलेको सरकार बनिरहेछ नि त होइन।
हजुर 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 हो।
हजुरहरूले यसलाई चाहिँ एकदम भित्री रूपमा हजुरहरूको एउटा समूह जुन चाहिँ जेन्जी समूह छ, यसले चाहिँ कतिको खबरदारी, कतिको चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ नागरिक, तपाईँले अघि भनिहाल्नु प्रतिपक्षमा बसेर पनि हामीले चाहिँ सरकारलाई घचघचाउन सकिन्छ भन्ने कुरामा त्यो सकेला जस्तो लाग्छ?
सक्नु पर्यो एटलिस्ट, किन भन्दाखेरि पछिल्ला सरकारहरूमा चाहिँ पछिल्लो क्रान्तिले चाहिँ धेरै कार्यकर्ता जन्मायो भने यो पटकको क्रान्तिले चाहिँ सचेत युवाहरू पनि जन्माएको छ भन्ने चाहिँ
नेता बढी जन्मायो भन्छन् नि फेरि, यो क्रान्तिले चाहिँ बढी जेन्जी जहाँ गए पनि जता गए पनि जेन्जीहरू नेता बढी जन्मायो भन्छन् कि अहिले सडकमा हामी आम नागरिकहरू भुइँ मान्छेहरूले चाहिँ यो भन्छन्, सडकमा आए दुई तिन दिन उफ्रे अनि चाहिँ
यस्तो हो, यो समाजको बुझाइ के थियो नेताको भन्दाखेरि जसले चाहिँ सक्रिय भएर अगाडि आएर मुद्दा राख्छ त्यसलाई चाहिँ नेता बनाउने चाहिँ समाजको बुझाइ थियो। र पुरानो यो पितृसत्ता के भन्छ त्यो बेलादेखि आएको समाजले चाहिँ अलिकति इन्डिपेन्डेन्ट युथहरूलाई, सचेत युथहरूलाई, सिभिल सोसाइटीलाई चाहिँ नेता भनिदिने, अलिकति अब कस्तो बनाइदिने, नेता भनेपछि भाष्य नै गलत बनाइदिने थियो भने त्यस्तो चाहिँ होइन, नेता जन्माएको होइन, सचेत युवा चाहिँ जन्माएको।
पहिलेदेखि त्यही चलिरहेको थियो। हजुर, अब त्यो 23 गतेको रगतमा होली खेलेका परिवार र घाइतेहरूले अबको सरकारले न्याय पाउँछ, न्याय दिन्छ, अनि तिनीहरूबाट चाहिँ यो सरकारबाट चाहिँ न्याय पाउँछन् भन्ने तपाईँहरू चाहिँ कतिको आशावादी हुनुहुन्छ?
हजुर हजुर न्याय यस्तो छ, न्याय चाहिँ कानुनले दिने हो होइन। अब देशको कानुनले एकचोटि कता कता न्याय पाएको हो कि जस्तो अनुभव भइसकेको थियो, फेरि देशको कानुनले त्यो माहौललाई अलिकति फरक बनाइदियो। हुन त कानुनभन्दा माथि कोही पनि छैन, सायद कानुनले केही सोचेर केही बुझेरै नै त्यत्रो ठुलो आदेश चाहिँ सर्वोच्चबाट चाहिँ आएको होला। तर जे होस् अहिले भर्खरै एटलिस्ट 100 दिन चाहिँ प्रतीक्षा गर्नुपर्छ प्रतिपक्ष बन्नलाई पनि, त्यो बुझाइ राखेर अगाडि बढ्नु पर्यो नेपाली जनता र प्रतीक्षा गर्नु पर्यो केही समय चाहिँ। हामीले अन्तरिम सरकारको समयमा 6 महिनासम्म प्रतीक्षा गऱ्यौँ भने एकचोटि त यहाँ जे होस् आँट गर्ने एकजना त देखिएको हो नि, यो सरकारमा आँट गर्ने मान्छे देखिसकेको छ।
हजुर,
सायद त्यसलाई चाहिँ अब यस्तो छानबिन प्रक्रियाले, अब प्रहरीको छानबिन, अदालतले कसलाई चाहिँ दोषी देखाउँछ र दोषी को हो भनेर चाहिँ कारबाही गर्यो भने अनि न्याय हुन्छ भन्ने चाहिँ बुझाइ हो हाम्रो।
जस यो सरकारले केही न केही ती पीडितहरूको घाउमा मलम लगाउँछ भन्ने तपाईँहरू आशावादी हुनुहुन्छ?
आशावादी छौँ र मलम लगाइराखेको पनि हो, नलगाएको भनेर चाहिँ भन्न मिल्दैन।
अनि बढी अलि हजुरहरूले एउटा स्वतन्त्र नागरिकको आँखाबाट हेर्दा यो सरकारले अलिक बढी स्टन्ट गरिरहेको छ भन्ने जस्तो लाग्दैन तपाईँलाई? तपाईँहरूलाई त्यो लाग्छ कि लाग्दैन? हजुरहरू त एउटा सचेत नागरिक, झन् हजुरलाई खबरदारी छ कि समाजले के भनिरहेछ भने जेन्जी भनेको कस्तो हो भने हाम्रो परिवार, हामी त दाजुभाइ भइहाल्यौँ होइन, आमा बुवा सबैलाई अहिले सम्हाल्नेको हो त जेन्जी। हाम्रो तपाईँहरूका कुरा सुनेर, भाइ छोराहरूका कुरा सुनेर अहिले सम्पूर्ण एउटा देशै एकतिर लागिरहेको छ होइन।
हो,
त्यो माहौललाई झन् हजुरहरूले यसलाई चाहिँ अझ अझ बाहिर ट्र्याकतिर नजाओस् भन्ने सोचिरहनु भएको छ कि छैन?
सोचेका छौँ, तर फेरि स्टन्टको परिभाषा के त नि भन्ने पनि हुँदो रहेछ कि। स्टन्ट भने के हो, कुन के कुरालाई स्टन्ट भनिन्छ भन्ने पनि बुझ्नु पर्यो हामीले।
है
अनि जुन अहिले स्टन्ट भनेर प्रचारबाजी गरिरहेछ, अब त्यही स्टन्ट 33 वर्ष अगाडिदेखिका सरकारहरूले गरिदिएको भए यो हाम्रो पुस्ता पनि सडकमा आउने परिवेश नै आउँदैन थियो कि।
हजुर,
त्यही भएर कुनै कुनै स्टन्टले चाहिँ देशलाई कता कता चाहिँ फाइदा भइरहेको छ भने म चाहिँ त्यो स्टन्टलाई पनि स्वीकार्ने पक्षमा छु।
त्यो घटनापछि तपाईँहरू अब एकदम त्यही त्यहाँ हामी त त्यहीँ छौँ, हजुरहरू त जेन्जी भन्ने नै शब्द त्यही 23 गते पछि नै यति धेरै चर्चामा छ कि अब एउटा ट्रेनै चलिरहेको छ, अहिले विश्वभरि नै ट्रेन चलिरहेको छ त्यो त होइन, नेपालमा पनि त्यसको चाहिँ एउटा श्रृङ्खला आयो।
हजुर, हो,
तर तपाईँले चाहिँ हेर्दै गर्दा त्यो 23 गतेको घटनापछि नेता बढी जन्माए, अहिले त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक शक्तिको रूपमा आइरहेको थियो होइन।
हजुर,
अनि हजुरहरू सम्पूर्ण एउटा चाहिँ खराब पात्र भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पस्ने बित्तिकै एउटा दुधले नुहाएको व्यक्ति जस्तो भइरहेछ अहिले, तपाईँले देखिरहनु भएको छ, छर्लङ्ग देखिरहनु भएको छ, हामीले पनि देखिरहेछौँ।
हो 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 हो
कयौँ नराम्रा पात्रहरू पनि त्यहाँ जाने बित्तिकै सर्लक्क घन्टी बोक्ने बित्तिकै राम्रो भइरहेछ भन्ने छ।
हो।
अनि तपाईँहरूको माग त्यही पार्टीसँग जोडिएको माग हो कि उनीहरूले उठाएका आन्दोलन नै तपाईँहरूको आन्दोलन हो?
यस्तो पार्टीसँग जोडिएको माग त पक्कै पनि होइन होइन। पार्टीको आफ्नै केही भ्याल्यु होला, नर्म्स होला, हाम्रो फरक माग होला।
हजुर हजुर
तर फेरि जेन्जी आन्दोलनपछि बनेको परिवेशले चाहिँ चुनाव भएको हो। तर चुनावमा फेरि जेन्जीले मात्रै मत हालेको त होइन नि त, त्यो त नेपाली जनताले हालेको मत हो र त्यसको चाहिँ सम्मान गर्नुपर्छ।
हजुर,
त्यो चाहिँ जेन्जीले गर्दा त्यो पार्टीले जित्यो भन्ने चाहिँ कति पनि होइन। त्यो चाहिँ मतको परिणामले पनि देखाउँछ कि नेपाली जनताले रासोपा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई
यो त अहिले त जेन्जीहरूकै कारणले गर्दा यति मत आयो भन्छ नि, तर बालेन शाहको उदय पनि जेन्जीकै समर्थनबाट यो उदय भयो।
जे
आज जेन्जीले यति समर्थन नगरेको भए बालेन शाह पनि त्यहाँ पुग्नुहुन्थेन होला। राष्ट्रिय स्वतन्त्र पार्टी पनि अघिल्लो दिनसम्म हात हल्लाएर बाहिर निस्किँदै गर्दा तपाईँहरूले गाली गर्नुभयो, रवि ब्याक ब्याक भनेर गाली गर्नुभयो। अहिले हजुरहरू फेरि तपाईँहरूको मेन मुद्दा, जेन्जीको मेन मुद्दा नै रवि लामिछाने र बालेन शाहले बोकिदिनु भएको छ।
बालेन्द्र रवि आएर चाहिँ हाम्रो मुद्दा बोकिदिने भन्दा पनि हाम्रो मुद्दा त बोक्नै पर्यो क्या, उहाँहरूलाई निर्वाचित गरेर पठाएकै हाम्रो मुद्दा बोक्नलाई हो नि त।
हजुर,
त्यही भएर उहाँहरूले बोक्नुपर्छ र आशावादी छौँ। आगामी दिनमा चाहिँ निराशावादी नभइकन चाहिँ हामी विरोधाभास नगरी धेरै, मतलब विरोधाभास अब कस्तो भन्दाखेरि विरोध गर्नै पर्ने कुरामा त अब हाम्रो पुस्ता सचेत भनिया छ, अब त्यो झुक्ने अथवा त्यसलाई चाहिँ मोडिएर अन्त्य लिएर जाने भन्ने कुरा हुँदैन।
यस गर्न पर्यो।
विरोध गर्ने, गलत ठाउँमा औँला ठडाउने, खबरदारी गर्ने त सधैँ रहन्छ। तर त्यो भन्दैमा हामी आशावादी नै नहुने, फेरि मुभ अन नै नहुने, त्यो एउटा के भन्छ नि, जहाँको त्यहीँ कन्सटेन्ट भएर बस्ने पनि होइन भन्ने चाहिँ हाम्रो बुझाइ हो।
त्यो तपाईँहरूको जुन जेन्जी देशैभरिबाट एउटा अहिले त नेटवर्क बनिरह होला हजुरहरूको एउटा समूह भनौँ न अहिले होइन, त्यो समूह चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका केही जेन्जी अनुहारहरू जुन टपमा थिए, जुन फ्रन्टमा देखिया थिए, जो चाहिँ फेस होइन, ती व्यक्तिहरूसँग तपाईँहरू अहिले कतिको कनेक्टमा हुनुहुन्छ?
हजुर हजुर हजुर।
अब तपाईँहरूका मुद्दाहरू त उहाँलाई सुनाउने होला होइन, कि त उहाँहरू राजनीतिमा गएपछि अब कुनै अब हजुरहरूको अर्को व्यक्तिले तपाईँहरूको मुद्दा बोकिरहेछ, हजुरहरू कसरी अगाडि बढिरहनु भएको छ चाहिँ?
हजुर,
यहाँनिर चाहिँ?
हाम्रो मुद्दा त उनीहरूले बोक्नु नै पर्यो होइन,
हजुर हजुर, अघि त्यो त भनिहाल्नुभयो, सरकारमा भइसकेपछि त बोक्नै नै पर्यो, तर पनि तलबाट दिन पर्यो नि पुस त।
बोक्नु नै पर्यो, तलबाट दिनु पर्यो, त्यो दिनु पनि पर्छ र उनीहरूलाई सम्झाइ पनि राख्नुपर्छ कि तिमीहरू हामीले गर्दा त्यहाँ पुगेका हो, तिमीहरू एउटा राष्ट्रिय झन्डा मुनिको म्यान्डेटबाट अहिले कुनै एउटा दलको झन्डा मुनि पुगेका छौ, त्यो भन्दैमा हामीले सडकमा सँगै उठाएका मुद्दा चाहिँ बिर्सिनु हुँदैन भन्ने चाहिँ उनीहरूलाई खबरदारी दिइराख्नुपर्छ।
हजुर हजुर, हजुर,
तर एटलिस्ट उनीहरूले चाहिँ आँट गरेर हिम्मत गरेर चाहिँ त्यो अवस्थामा जुन बेलामा चाहिँ उनीहरूलाई चौतर्फी चाहिँ ड्यामेजेस हमला भइराख्दै गर्दाखेरि चाहिँ त्यहाँसम्म पुगेर चाहिँ हाम्रो आवाज उठाउँछन् भने त्यसको पनि हामीले सम्मान गर्नुपर्छ।
हमला भइरहेको थियो भनेपछि अहिले जो उनीहरू अहिले राजनीतिक छारीभित्र गए पनि हाम्रो मुद्दा चाहिँ हराएको छैन भन्ने हजुरलाई लाग्छ?
हराएको छैन भन्ने त लाग्छ, तर हराउन पनि दिनु हुँदैन हामीले। म एक्लैले अहिले आएर चाहिँ हराउन दिन्न भनेर पनि हुँदैन। यो त अब तपाईँको
हजुर त झन् अब चितवनमा पनि अब जेन्जी आन्दोलनमा जुन चाहिँ एउटा समस्या देखियो, यहाँ चाहिँ जो जलाउनेदेखि लिएर यहाँ पनि विभिन्न घटनाहरू तपाईँले देखिहाल्नुभयो।
हो
अब चितवनको माहौल नेपालकै केन्द्रबिन्दु भएको कारणले गर्दा सबैको नजर झन् त चितवन त झन् राजनीतिक इपिसेन्टरै बनिसकेको थियो होइन। यहाँ चाहिँ तपाईँले हजुर यहीँ अब संयोजक भइसकेपछि यहाँ चाहिँ तपाईँले कसरी खबरदारी गर्नुभएको छ? जस्तै जिल्ला प्रशासनदेखि लिएर व्यथिति विसङ्गतिका कुराहरू धेरै छन्, भ्रष्टाचारका कुराहरू छन् होइन, मालपोत कार्यालयदेखि लिएर ठाउँ ठाउँमा बाटाघाटा त्यस्तैहरू छन्।
हो
यी कुराहरूलाई चाहिँ हजुरले यी सम्पूर्ण चितवनलाई समेट्नका लागि, अब भरतपुरमा बसेर मात्र भरतपुरमा नेता बनेर भएन नि त, समग्र चितवनलाई समेट्नको लागि तपाईँको के छ अहिले, के के गरिरहनु भएको छ?
हजुर, भएन चितवनलाई समेट्नको लागि त्यही हो। हामीले अब समावेशिताको कुरा हुन्छ होइन, समावेशिताको लागि हामीले जेन्जी आन्दोलन सकिने बित्तिकै या जेन्जी आन्दोलनको रापताप अलिकति कम हुने बित्तिकै हामी चाहिँ यहाँका चाहिँ विकट भनिएका या अलिकति टाढा भरतपुरलाई चाहिँ भरतपुर सेन्ट्रिक नै छ कि चितवन अझै पनि, र त्यसलाई चाहिँ एटलिस्ट हाम्रो तर्फबाट र हाम्रो पुस्ताको तर्फबाट चिर्नुपर्छ भन्ने हाम्रो सोचाइ हो।
हजुर हजुर हजुर
त्यही सोचाइलाई बोकेर जुन माडीको साथीहरू जसले चाहिँ बाटो बनाउनुपर्छ है जङ्गलको भनेर अगाडि लाग्नु भएको थियो, उहाँहरूसँग हामी जोडिन पुग्यौँ। उहाँहरूलाई चाहिँ कोअर्डिनेट गरेर हामी सिंहदरबारसम्म उहाँहरू जाँदाखेरि चाहिँ त्यसलाई तलबाट तपाईँले भने चाहिँ पुस गऱ्यौँ, यो कुरालाई अगाडि लिएर जानुहोस् भनेर त्यहाँ गएर कमिटी बनायौँ।
हजुर,
त्यसपछि हामी कालिकामा पुग्यौँ, कालिकाको साथीहरूसँग जोडियौँ, त्यहाँ गएर कमिटी बनायौँ। त्यहाँका व्यक्तिहरू तपाईँले उठाउनुपर्छ अब भनेको तपाईँ हामी नै हो आवाज। र मलाई याद छ जब हामीले जेन्जी आन्दोलन सकिएपछि म डराएको अवस्थामा चाहिँ मैले काठमाडौँका यस्तै तपाईँले भने चाहिँ केही जुन डिस्कर्डको थ्रुबाट चाहिँ के कसैलाई कनेक्ट गर्दै गर्दाखेरि चाहिँ हामीले कसको हाँगा समाउने भन्दाखेरि बी your own voice भनेको थियो कि हामीलाई। त्यही बी your own voice हामी हुँदै थियौँ भने यहाँका अरू पुस्ता पनि बी your own voice, भरतपुरमा बसेको मान्छेले तपाईँ मान्नु नमान्नु तपाईँको मुद्दा बोकेर त्यसलाई चाहिँ न्याय दिन सक्दैन, त्यो न्यायोचित हुँदैन भन्ने कुरा चाहिँ हामीले राखेर अहिले हालसाल राप्ती र खैरेनीदेखि लिएर विभिन्न ठाउँ विभिन्न चितवनको ठाउँमा चाहिँ हामी पुग्ने प्रयास गरिरहेछौँ,
प्रत्येक पालिकाभित्र हजुरले कमिटी गठन गरिसक्नु भएको छ?
लगभग गरिसकेका छौँ। इच्छा कामना पुगिएको छैन, नपुगेको कुरो, तर जे होस् गरिएको छ हामीले क्रमबद्ध
हजुर हजुर, समग्र चितवनलाई समेटेर चितवनमा भएको समस्याहरूलाई चाहिँ कसरी यहाँका जनप्रतिनिधि, यहाँका चाहिँ जिम्मेवार व्यक्तिहरूसँग समस्या पुर्याउन सकिन्छ भन्ने कुरामा हजुरहरू लागिरहनु भएको छ।
हो लागिया छ, त्यो गरिराखिया पनि छ।
हजुर
राप्तीको साथीहरूले राप्तीकै मुद्दा उठाइराख्नु भएको छ, कालिकाको साथीहरूले कालिकाकै उठाइराख्नु भएको छ। हामी यहाँ भएको कारणले गर्दाखेरि अलिकति नजिक पनि छौँ, यहाँ प्रशासनहरू धेरै नजिक भएको कारणले हामी आफै स्वयं जस्तै आज भर्खरै पनि माडीको एउटा मुद्दा लिएर हामी आफै पुगेका थियौँ होइन, माडीमा त्यो आवाज उठिसकेपछि, किनकि त्यो यहाँको भूगोलले हामीलाई त्यो चाहिँ एउटा परिवेश बनाइदिएको छ भनौँ न नजिकै ठोक्किनलाई।
हजुर, हो,
त्यस्तै मुद्दाहरू छ। अब हालसाल देख्नुभयो भने हामीले सडकको बाइपासदेखि लिएर रिङ रोडका विषयहरू निरन्तर उठाइरहेका विषय हुन्, जुन तपाईँले थाहा पाउनुभयो कि नै डिभाइडर सबै क्लोज भएको छ, ओपन डिभाइडरहरू, त्यो मुद्दा हामीले उठाएर नै भएको हो होइन।
हजुर हजुर जी,
हुन त उहाँहरूले काम गरिराख्नु भएको थियो होला, तर ढिला सुस्ती थियो, त्यही ढिला सुस्ती चाहिँ हटाउनु पऱ्यो भनेर हामी चाहिँ सडक विभागमा जाने धाउने यस्ता चाहिँ विभिन्न कुराहरू गरिरहेका छौँ। आज महानगर गयौँ, जिल्ला प्रशासनमा त मेरो सेकेन्ड होम जस्तो आएको छ जिल्ला प्रशासन है, दोस्रो घर हो जानलाई, त्यस्तै गरिरहेको छ।
आफ्नो समस्या लिएर जानलाई। अब तपाईँलाई भन्ने नै भयो क्या फेरि, कस्तो भने तपाईँहरूले देश बनाउँछौँ भनेर यो देशमा यत्रो ठुलो परिवर्तन आइरहेछ, अब नयाँ पुस्तालाई दिउँ भन्ने सबै समाजले या चाहिँ एउटा माथिल्लो वर्गका नेताहरूले पनि अब युवाहरूलाई दिउँ न त भन्न थालिसकेका छन्।
हो
त्यो भएको अब तपाईँले अहिले भनिहाल्नुभयो होइन।
हो।
अघि एउटा कुरा तपाईँले भन्दै गर्दाखेरि म डढाएँ जेन्जी आन्दोलनको जुन त्यसको त्यो चाहिँ के थियो, त्यो म अलिकति त्यो भनिदिनुहोस् न।
त्यो माहौल चाहिँ अलिकति त्यो बेलाको समय अलिक परिस्थिति फरक थियो।
हजुर
जो सडकमा थिएनन् उनीहरूले चाहिँ क्यामेरा र कमेन्ट्समा बोल्न सक्छन्, तर जो सडकमा थिए उनीहरूले देखे त्यो विध्वंस, त्यो परिवेश, त्यो डर, त्यो माहौल, त्यो सायद उनीहरू जो अहिले बोलिरहेछन् उनीहरूले बुझ्दैनन् पनि।
हजुर हजुर हजुर
र त्यो डरको अवस्था चाहिँ जसरी अहिले क्रान्ति शिखाले आवाज उठाउनु भएको छ, तपाईँले थाहा पाउनुभयो मेन्टल ट्रमाको विषयमा, त्यो घाइतेलाई चाहिँ शरीरमा चोट लागेकालाई घाइते भनिए पनि, तर मानसिक चोटलाई चाहिँ घाइते भनेर हेरिएन।
हजुर हजुर हजुर
त्यस्तो धेरै छन् जेन्जी पुस्ताहरू जो मानसिक तनावबाट गएर, जो एउटा करियर बिल्डिङ प्रोसेसमा थिए, उनीहरू सडकमा पुगे। सडकमा पुगेर सामान्य आन्दोलन गर्ने क्रममा एउटा चाहिँ परिवेशले त्यो ठुलो विध्वंस बन्यो। त्यसपछिको अवस्था निकै जटिल थियो। त्यति बेला अब राजनैतिक दलको पनि त्यही किसिमको दबाब थियो, प्रशासनबाट त्यही किसिमको दबाब थियो।
दबाबहरू थियो होला,
त्यो बेसमा चाहिँ भोगियो, किन नभोग्ने, भोगियो नै
तपाईँले त्यो भोग्नुभयो भनेपछि तपाईँलाई पनि त्यो बेलामा चाहिँ एकदम दबाब आउने, किन यसरी लाइस, अब समाज वरिपरि होइन, देश अब त लगभग जलिरहेको छ, त्यो बिचमा त तपाईँहरू त अब कहाँ हो, लुक्ने हो कि के गर्ने भन्ने अवस्थामा पुग्नुभयो हजुरहरू।
हो, पुगियो। तपाईँलाई मैले भन्नुपर्दाखेरि एउटा कुनै स्पेसिफिक राजनीतिक दल नाम लिइनँ मैले, त्यसैका मैले पहिला पनि चिनेका, तर त्यही साथीहरू आएर मलाई बिच बाटोमा बाइक रोकेर तिमी चाहिँ बचेर हिँड है भनेको पनि टाइम थियो।
हजुर हजुर,
त्यसपछि म बाइकमा हिँड्दै गर्दाखेरि पछाडि मिरर हेरेर हिँड्ने अवस्था पनि थियो कि कसैले मलाई पछाडिबाट आएर हान्ने हो कि। म त समाजमा सुशासन, भ्रष्टाचारको अन्त्य खोज्न गएको थिएँ, तर त्यो परिवेशले अर्कै बनाइदियो होइन, अर्कै मोडमा लैदियो।
बनायो देशै अर्को मोडमा लैदियो,
तर त्यो अवस्थाबाट गुज्रिएर चाहिँ हामी धेरै मेच्योर भएर आइसकेका छौँ कि अहिले। अब अहिले चाहिँ अब के भन्दाखेरि विकल्प नै हामी हो भन्ने चाहिँ हामीले विश्वास गरेर हिँडिरहेछौँ कि। त्यही भएर अहिले कहीँ समस्या देखियो भने हामी समाधानतर्फ जान्छौँ कि।
हामीले नबनाए कसले बनाउँछ यो देश भन्नेमा तपाईँहरू पुग्नु भएको छ अहिले चाहिँ।
हो, ठ्याक्कै हो, हजुर हजुर।
भनेपछि त्यो सिचुएसनबाट अहिले देशले चाहिँ एउटा निकास खोजिरहेछ। अघि हामीले कुरा गरिहाल्यौँ, अब बालेनजी र सुदनजीहरूको जुन चाहिँ रफ्तार छ देश बनाउनुपर्छ भन्ने हुटुटीका साथ अगाडि बढेका छन्। अब पछिल्लो तपाईँहरूले यसलाई चाहिँ तलबाट पुस पनि गरिरहनु भएको छ।
हो, खबरदारी समर्थन दुइटै रहन्छ कि हाम्रो, र त्यो रहनु पनि पर्छ होला सायद।
हजुर
खबरदारी र समर्थन, समर्थन नै नगरिदिने हो सरकारलाई भने त हाम्रो पुस्तालाई इतिहासले नै सराप्छ र केही राम्रो काममा समर्थन नगरिकन जहिलेसुकै चाहिँ यो अस्थिरता नै कायम होस् भन्ने चाहिँ परिवेशबाट सोचाइबाट हामी जानु हुँदैन। राम्रो काममा समर्थन गरिदिने।
हजुर हजुर, जेन्जी के अझै यो सरकारले के गरिदियो भने साँच्चीकै यो देशमा चाहिँ जति पढ्यो +2 भ्याउने बित्तिकै होइन विदेश जाने प्रचलन छ नि त।
हजुर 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 हजुर
कोही सक्ने अमेरिका जाला, अस्ट्रेलिया जाला, नसक्ने युरोपतिर जाला, जापान जाला, न केही नभए कतार दुबई जाने एउटा छ नि त, ट्रेनै चलिरहेछ नि त।
हजुर।
यसलाई रोक्दै के गरिदियो भने रोकिदियो भने हामीलाई यहीँ गर्ने, हामीले यहीँ गरी खाने बाटो हुन्थ्यो भन्ने तपाईँ एउटा जेन्जी युवा भएको कारणले गर्दाखेरि के गरिदियो भने सरकारले?
सरल भाषामा भन्ने भने त रोजगारी भनिन्छ होइन।
हजुर
रोजगारी भन्दा पनि एउटा चाहिँ आशा चाहिँ मनभित्र पलाउनु पर्छ कि यो देश धेरै त रहरले पनि गएका छन् फेरि हाम्रै पुस्तामा पनि केही साथीहरू, तर यो देशमा अब सम्भावना छ, मैले जे गर्दाखेरि पनि यो देशमा अब सिस्टम छ एउटा, जुन सिस्टमले नीतिले चाहिँ यो देशलाई चाहिँ गभर्न गरोस् के, पोलिसीले गभर्न गर्छ अब यो देशलाई।
हजुर हजुर
अब सामान्य इक्जाम्पल लिने भने ट्राफिक प्रहरीले चाहिँ तपाईँको चिट नकाटोस् कि तपाईँले यदि ट्राफिक नियम उल्लङ्घन गर्नुभयो भने त्यो सिसी क्यामेराले हेरोस्, त्यसको यस्तो प्रविधि होस् कि तपाईँ घर पुग्नुभन्दा अगाडि नै आगावै तपाईँको घरमा चाहिँ त्यो चिट आइपुगोस्, त्यस्तो खालको सिस्टमले काम गरोस्।
हजुर, सिस्टमले काम गर,
युवा पुस्ताहरू चाहिँ यहीँ बसेर चाहिँ अब यो देशमा सम्भावना छ भनेर अगाडि बढ्छन् होला बाटो।
गरी खाने बाटो सरकारले बनाइदियोस् अनि केही आशा लाग्दो, जस्तै हामीले यहाँ चाहिँ सुरक्षाको प्रत्याभूति हुनु पर्यो होइन, यी कुराहरू चाहिँ भइदियो भने हामी यो देशमा चाहिँ साँच्चीकै यो देशलाई बनाउँथ्यौँ भनेर हजुर पनि अब झोला बोकेर अस्ट्रेलिया, अमेरिका, युरोप ताकिरहँदाखेरि तपाईँ त सडकमा झर्नुभयो होइन, यो सरकारले बुझ्नुपर्छ भन्ने चाहिँ छ अहिले चाहिँ।
हो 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 हजुर हो हो छ छ, बुझ्नु पनि पर्छ।
अनि यो पहिलाको राजनीतिक जुन तपाईँले चेतनाहरू थियो नि, तपाईँले हेर्नु भएको थियो नि त राजनीति, योभन्दा जेन्जी आन्दोलन पछिकै राजनीतिक चेतना काङ्ग्रेस, एमाले, माओवादी उनीहरूसँग नजिक भयो भने सबै काम हुने होइन, उनीहरूको चाहिँ नजिक भयो, उनीहरूलाई चाहिँ राम्रो बनाइदियो भने उनीहरू खुसी हुने, त्यो प्रविधि र समाजमा जनतामा आएको चेतनामा केही परिवर्तन भिन्नता देख्नु भएको छ कि छैन हजुरले चाहिँ?
हजुर देखिया छ, इभन हामी आफैमा देखिया छ नि, आफैमा परिवर्तन देखिया छ कि हिजोको दिनमा त्यही सडक बाटोमा हिँड्दै गर्दाखेरि कसैले गर्छ भनेर हिँड्थेँ, कोही माथि डिपेन्डेन्ट हुन्थेँ म भने, आज म त्यो ठाउँमा मैले चाहिँ त्यसको समाधान निकाल्नुपर्छ भनेर विकल्प बनेर हिँडेको छु भने त्यही नै परिवर्तन हो।
हिजो समाजमा चाहिँ अर्काले बनाउँछ देखे, ए यसले बाटोमा केही समस्या देखे नि नागेर हिँडिन्थ्यो भने आज चाहिँ त्यो चेतना आएको छ कि मैले यो काम गर्नुपर्छ, यो पनि मेरो काम हो भन्ने एउटा युवाहरूमा परिवर्तन आएको छ।
हो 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 आएको छ, नआएकोमा पनि आउनुपर्छ। र यसलाई चाहिँ सम्भवतः अब आउने करिकुलम जुन शैक्षिक के भन्छ त्यसलाई नेपाली ठ्याक्क टर्म आएन, करिकुलममा चाहिँ एउटा यत्तिको नैतिकता चाहिँ
हजुर हजुर, पाठ्यपुस्तकहरूमा पनि, शैक्षिक पाठ्यपुस्तकहरूमा नि तपाईँले राख्नुपर्छ भन्ने देख्नु।
हो राख्नुपर्छ यस्ता कुराहरू कि विकल्प आफू बन्ने हो भन्ने कुराहरू चाहिँ राख्नुपर्छ। र सायद राखिएला पनि नराखिए पनि अहिले सोसल मिडियाले पनि र गरिरहेको युवाहरूबाट देखेर पनि मलाई आएको म्यासेजले पनि मलाई कहीँ कहीँ मोटिभेट गर्छ कि, किनकि भन्दाखेरि एटलिस्ट म जसले मलाई आएर समस्या सुनाउँछ म उनीहरूलाई पनि त्यही भन्छु कि डिपेन्डेन्ट हुने होइन, हाम्रो समाज पहिलादेखि हेर्नुभयो भने धेरै जस्तो डिपेन्डेन्ट थियो कि कसैले आएर गरिदिन्छ अनि त्यसपछि त्यो समाधानमा जान्छ भन्ने थियो।
हजुर,
अब चाहिँ त्यस्तो नहोस्।
देखे पनि त्यसलाई चाहिँ आँखा छोपेर हिँड्ने, मेरो काम होइन भनेर हिँड्ने थियो भने आज चाहिँ एउटा चाहिँ मेरो काम है यो पनि भनेर चाहिँ एउटा जिम्मेवारी बोध भएको छ होइन।
हो, ठ्याक्कै। हो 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 हो
किनभने अब अनि अब हजुर त अब राजनीतिक अब एउटा समाज सेवा गर्दै जाँदाखेरि यो अहिले जेन्जी आन्दोलनमा हजुरहरू होमिनुभयो, सडकका व्यथिति विसङ्गति होइन, देशमा भएका भ्रष्टाचारका कुराहरू मुद्दा उठाउनु भयो। राजनीतिक अब एउटा मान्छे त चेतनशील छ, राजनीतिकतिर कतिको तपाईँ पनि अब कुनै पार्टीतिर आबद्ध हुनुहुन्छ के छ यसमा चाहिँ?
हजुर। अहिलेसम्म चाहिँ म कुनै दलमा आबद्ध छैन र स्वतन्त्र नै छु।
स्वतन्त्रै भएर स्वतन्त्रै जेन्जी हुनुहुन्छ कि एउटा कुनै पार्टीको जेन्जी हुनुहुन्छ? हजुर
कुनै पार्टीको छैन अहिलेसम्म म स्वतन्त्र नै छु।
हजुर
अब कस्तो हुँदो रहेछ, आफ्नो कन्भिनियन्स अनुसार मान्छेले चाहिँ, अब तपाईँ आफै पत्रकार हुनुहुन्छ भने भोलि तपाईँले एमालेको बारेमा राम्रो न्युज उसले राम्रै गरेर राम्रो न्युज हालिदिनु भयो भने तपाईँ एमालेको पत्रकार हुनुहुन्छ समाजको लागि।
हजुर।
काङ्ग्रेसको बारेमा राम्रो कुरो उसले गर्यो भनेर हालिदिनु भयो भने काङ्ग्रेसको हुनुहुन्छ, रासोपाको लागि गर्नुभयो भने रासोपाको, नराम्रो गर्नु भने
धेरै जसो त अहिले जेन्जी भने त रासपा भएन नि त, त्यो भएर अहिले छन त सबै पार्टीको छ, तैपनि अहिले धेरै जेन्जीहरू चाहिँ घन्टीले तपाईँहरूका मुद्दा बोकिदिएको भएर सबै तपाईँहरूका अनुहारका अलिकति टप लेभलका जेन्जीहरू पनि उतै भएको भएर हजुर चाहिँ कतातिर हुनुहुन्छ भन्ने मेरो प्रश्न।
भा छन्, हो भा छन्, त्यसमा स्वीकार्छौँ हामी, भा छन्। म अहिलेसम्म चाहिँ बिचमै छु भनौँ न, कतै पनि ढल्किया छैन।
हजुर, जे होस् परिवर्तन
राम्रो काम भोलि काङ्ग्रेसले आएर गरेछ, एमाले आएर गरेछ, माओवादीले आएर गरेछ भने पनि हाम्रो समर्थन रहन्छ। नराम्रो काम भोलि रासोपाबाट भएछ भने पनि हाम्रो खबरदारी विरोध रहन्छ, त्यही हो।
राजनीति त गरिन्छ, जे होस् राजनीति त भोलि गर्दै जाँदाखेरि राजनीतितिर लाग्न सकिन्छ भन्ने चाहिँ केही त्यस्तो तपाईँले केही
अब राजनीति भने के हो भन्ने कुरो मतलब पार्टी अथवा दलबाटै मात्र पनि राजनीति हुँदैन नि त। इन्डिपेन्डेन्टली अहिले हाम्रो प्रधानमन्त्री कुनै समयको स्वतन्त्र राजनीतिज्ञ हो नि।
अहिले त कुनै क्षेत्रमा एउटा जेन्जी निस्क्यो भने त्यसलाई त नेता भनेर भन्छन् के, भनौँ नेता भन्छन्। त्यो भोलि अब स्वतन्त्रै भए पनि भविष्यमा उसले फेरि स्वतन्त्रै उम्मेदवारी उठेर मेयर या वडा अध्यक्ष जे भए पनि त्यसलाई चाहिँ नेताको छविमा हेर्न थालेका छन् कि।
हेरौँ भविष्यमा अब के हुन्छ भन्ने कुरो त्यो त भविष्यमै थाहा होला। तर जस यो समाज परिवर्तन गर्नको लागि यदि म आफै अगाडि बढेर चाहिँ मेरो आफ्नो मैले परिकल्पना गरेको समाज चाहिँ मैले बनाउनु पर्छ र त्यो अवस्था आएछ भने म पछि हट्नेवाला चाहिँ छैन भनौँ।
हो, मैले हजुरलाई अब छोटकरीमा हाम्रो अन्त्यमा नै आइरहेछौँ।
हजुर।
अहिले अब यो सरकारलाई चाहिँ चितवनबाट एउटा युवाले दिनपर्ने सन्देश चाहिँ के छ एकदमै सटिकमा चाहिँ? यो सरकार बालेनजी रविजी जो जो छन् अहिले सरकारमा जिम्मेवारीमा बसेका छन्, हामी परिवर्तन गर्छौँ, हामीले परिवर्तन भनेर चाहिँ जुन काङ्ग्रेस एमाले गर्न सकेनन् भनेर त्यो कुर्सीमा पुगे, जनताले नि भरोसा गरे, भोट हालिदिए होइन, लगभग लगभग 2/3 मत दिएका छन्।
हो। हो।
तपाईँ जेन्जी भएर चितवनको आवाज बोल्नुहुन्छ नि त, तपाईँ त सम्पूर्ण जेन्जीको तपाईँ प्रतिनिधि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हो हो। म त्यही नै भन्छु, राज्य परापूर्व कालदेखि काठमाडौँ सेन्ट्रिक छ कि राजधानी केन्द्रित राज्य छ।
हो, केन्द्रीय राजनीतिक
र यो पटकको सरकारले के बुझ्नुपर्छ भन्दाखेरि राज्य कर्णाली पनि हो, राज्य चितवन पनि हो, राज्य पूर्वको झापा पनि हो होइन। त्यही अनुसार चाहिँ सरकारले काम गर्नु पर्यो। भ्रष्टाचारका फाइल काठमाडौँमा खोलिने, 2-4 दिन मिडियामा आउने मात्र नहोस्, यहाँ पनि तमाम भ्रष्टाचार भएका छन्, त्यही भ्रष्टाचारको विरुद्ध यहाँको सडकमा पनि यहाँको जनता निस्किएका हुन्, त्यो भ्रष्टाचारको फाइल यहाँ पनि खोल्नु पर्यो।
काठमाडौँमा मात्र आएका होइनन्, काठमाडौँमा त देश जलेको होइन, मान्छे काठमाडौँमा मात्र मरेका होइनन् भन्ने तपाईँको?
काठमाडौँमा मात्र होइन होइन होइन, काठमाडौँमा भन्दा नेपाली मरेका हुन्, नेपाली त जहाँ मरे पनि त्यो दुख्नुपर्छ हरेक नेपालीलाई।
हजुर,
तर हाम्रो कुरा भनेको चाहिँ राज्य चाहिँ राजधानीकरण चाहिँ नहोस्, राज्य चाहिँ सबैतिर जाओस्, राज्यले चाहिँ चितवनलाई पनि काठमाडौँ जसरी नै हेरोस्, कर्णालीलाई पनि काठमाडौँ जसरी नै हेरोस्।
त्यसरी नै हो।
आशावादी छौँ, हेर्छ होला, हेर्नु पनि पर्छ, हेरेन भने फेरि अब हामी नआए पनि अरू कुनै पुस्ता चाहिँ फेरि सडकमा आउने वातावरण बन्न सक्छ। त्यही भएर त्यो अवस्था चाहिँ नआओस् नै भन्छौँ हामी, त्यही नै मेसेज छ,
फेरि अझै तपाईँलाई लाग्छ, अझै डर छ कि यस्तै किसिमको आन्दोलन, यस्तै किसिमको सडकमा चाहिँ विध्वंस आउनेवाला छ जस्तो लाग्छ कि लाग्दैन? त्यो चाहिँ तपाईँले
नआओस् भन्ने हो। तर नेपालको इतिहास हेर्नुभयो भने क्रान्ति भइरहेकै छ, समय समय कालखण्डमा क्रान्ति भइरहेकै छ।
समय समय कालखण्डमा केही समय 10-15 वर्ष 10-15 वर्षमा
र यो नेता केही सीमित नेताको स्वार्थ बाँझिनाले चाहिँ नेपाली जनता सडकमा आएर मर्नुपर्ने अवस्था चाहिँ भएको छ। आशा चाहिँ छ यो सरकार यो अहिलेको परिवर्तनबाट चाहिँ त्यस्तो नहोला, तर भोलि नहोला पनि भन्न चाहिँ सकिने अवस्था
विदेशी फन्डबाट चल्नु भएको छैन भन्ने चाहिँ तपाईँ एउटा होइन, विदेशी फन्डबाट चल्ने भन्ने छ नि त अहिले यो त होइन, त्यो छैन अहिले।
छैन छैन। विदेशी फन्ड के म कसैको फन्डबाट पनि चलेको छैन अहिलेसम्म, म आफ्नै तरिकाले चलिरहेको छु।
स्वतन्त्र नागरिक भएर देश बनेको हेर्न चाहने एउटा युवा।
हो एकदम हो, ठ्याक्कै सचेत युवा भनौँ न। अब चाहिँ सबैजना सबैजना सचेत युवा हुनुपर्छ।
हरेक नागरिक चाहिँ आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारीबाट भाग्नु हुँदैन भन्ने चाहिँ एउटा युवाको चाहिँ धारणा।
हो हो, ठ्याक्कै। र सचेत युवालाई नेताका जसरी पनि हेरिदिनुहुन्न। अब चाहिँ हरेक युवा सचेत भइसकेको छ। त्यो सचेत भएको युवालाई चाहिँ नेता भनेर उसलाई डिमोटिभेट गरिदिने पनि गर्नु हुँदैन। सचेत युवाको कुरा सुन्नुपर्छ। एउटा सानो बच्चाले पनि नयाँ आइडियाज दिन सक्छ कि त्यतिसम्म इनोभेटिभ भइसकेको छ कि अहिलेको संसार। एआईको जेनेरेसन जसरी अहिले चाहिँ युवा युवा बच्चा बच्चाको हातमा फोन, स्मार्टफोन हुने कारणले गर्दाखेरि उनीहरूसँग पनि नयाँ इनोभेटिभ आइडियाज हुन्छ कि। त्यही भएर चाहिँ युवाले हामी जत्रो एजकोले पनि सानो बच्चालाई पनि यङ एडल्ट्स जसरी ट्रिट गर्नुपर्छ र नयाँ त्यो उसबाट पनि आवाज सुन्नुपर्छ। अब गएका चाहिँ अहिले हाम्रो
हरेक नागरिक ठुला बडाको मात्र होइन, हरेक नागरिकको आवाज सुन्नुपर्छ भन्ने तपाईँको
ठ्याक्कै ठ्याक्कै ठ्याक्कै। किन भन्दाखेरि अब अहिले गएका हाम्रो पुस्ता प्रतिनिधित्व गर्नेहरूले भोलि 10 वर्ष पछाडि यिनीहरूको लागि काम गर्ने हो कि नयाँ बच्चाको लागि।
हो।
हाम्रोभन्दा अगाडिको पुस्ताले हाम्रो आवाज नसुनेर हामी सडकमा आएको हो नि त। त्यही भएर अब यो सानो बच्चाको पनि आवाज सुन्नुपर्छ।
त्यो जेन्जी आन्दोलनको घटनापछि बनेको कार्की आयोगको प्रतिवेदन अहिले सार्वजनिक भएको छ। त्यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुँदै गर्दाखेरि जुन अहिले सरकारले जुन चाहिँ लिइरहेको छ एउटा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्छौँ भनेर, यो यसमा चाहिँ अलिकति विरोधाभास छ भन्छन् नि त, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? यसलाई चाहिँ कसरी अब यो जेन्जी समूह या चाहिँ जेन्जी यो युवाहरूले कसरी हेरिरहेछन्?
कार्की आयोगको प्रतिवेदनको माग गरेर त हामी सडकमै आएको हो होइन।
हजुर हजुर
तर जब एउटा चाहिँ यो ड्राफ्ट जुन यो सरकारले पनि निकालेको होइन कि त्यो कुनै मिडियाको थ्रु लिक भएको डकुमेन्ट भनिन्छ कि त्यो आयो, हामीलाई धेरै आशा थियो कि सुशीला कार्कीको सरकारले नै त्यो प्रतिवेदन निकाल्छ, तर निकालिदिएन।
हजुर हजुर हजुर।
त्यो कता कता त्यसमा चाहिँ अलिकति धोका भएको महसुस चाहिँ भएकै हो। तर त्यो आएको डकुमेन्टकै आधारमा हामीले बुझ्ने हो भने त्यो डकुमेन्ट चाहिँ अब चितवनको हकमा भन्छु म, अन्तको कुरा मैले गरिनँ, चितवनको हकमा कतिसम्म त्यो न्यायोचित छ मैले बुझ्न सक्दिनँ कि कार्की आयोगको प्रतिवेदनमा हाम्रो नाम चढाइएको छ, तर यहाँ कार्की आयोग आएर हामीसँग बयान लिएको रेकर्ड छैन। मसँग चाहिँ मेरो नाम सुरुमै छ, मेरो चाहिँ नाम छ, तर मसँग आएर बयान लिएको छैन।
तपाईँको पनि नाम छ कार्की? हजुर
मसँग बयान नलिकन मेरो नाम राख्न कसरी पायो होइन।
हजुर।
त्यही भएर त्यसमा चाहिँ अलिकति डाउटफुल छौँ हामी।
तपाईँहरू दोषी ठहर गरेर कि के
दोषी ठहर होइन कि हामीले अनुमति लिएको, यहाँबाट चितवनमा अनुमति लिएको भनेर हाम्रो नाम चाहिँ राखिएको रहेछ, तर बयान एकतर्फी छ त्यहाँ होइन।
चितवन जिल्ला प्रशासन कार्यालयबाट आन्दोलन गर्नको लागि
कुनै कुनै कुरा हामीसँग मिल्न पनि जाँदैन। हाम्रो तर्फको बयान यदि लिइन्थ्यो भने त्यो त्यस्तो खालको एकतर्फी बयान हुँदैन थियो र त्यो त्यहाँ सत्यता छैन।
कार्की आयोगले त त्यो 23 गतेको घटनालाई मात्र एउटा इङ्गित गरेको छ। त्यो 24 गतेको त्यो विध्वंस देशको एउटा यो सर्वोच्च अदालतदेखि लिएर एउटा चाहिँ तपाईँको हाम्रो नेपालको धरोहरलाई नै जलाउने, सकेसम्म नेपाललाई नै नरहोस् भन्ने तरिकाले चाहिँ देशलाई त्यसरी जलाइएको छ। त्यो प्रतिवेदन नै छैन। यसको विषयमा तपाईँहरू त उठ्नु भएन फेरि त्यहाँ।
हामी यस्तो उठेको हो होइन, मैले अघि नै पनि भने तपाईँलाई उठेको हो।
हजुर
कहीँ कहीँ हामीलाई नागरिक सरकार जुन बनाएको थियो अन्तरिम सरकार, त्यसले धोका दियो कि भन्ने महसुस पनि भएको हो।
हजुर
तर यसका पनि दुईवटा पक्ष छन् के, यो भनिराखिने कुरा हो होइन। जल्यो देश, जल्नु हुँदैन थियो, जल्यो देश, त्यसमा दुःख सबैभन्दा दुःखी हाम्रो पुस्ता छ, मैले भनिराखेका कुरा हुने हो।
हजुर
किन भन्दाखेरि हामीले थाहा पाउन नसकेको इतिहास पनि गयो कि त्यो सँगसँगै होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो दुःखको कुरा हो। तर 24 गते किन आयो भन्ने कुरा पनि बुझ्नुपर्छ कि नेपाली जनताले। 24 गते चाहिँ 23 गते आएको भएर 24 गते आएको हो कि। त्यसले गर्दाखेरि जनताले आफ्नो रिस आवेग चाहिँ नभएको भए
23 गते त्यो घटना नभएको भए, त्यो घटना त्यो विध्वंस नभएको भए 24 गते आउँथेन भन्ने तपाईँहरूलाई लाग्छ?
त्यो आउँदैन थियो, आउँदैन थियो। तर त्यो 24 गते चाहिँ केही त्यस्तो तत्त्वहरू छन् जसले चाहिँ 23 गतेको त्यो घटनाको गलत मतलब फाइदा उठाए, आफ्नो मिसन पहिल्यैदेखि लिएर राखेको मिसन चाहिँ त्यसमा सरिक भएर सुरुवात गरिदिए क्या।
मिस फाइदा उठान।
सुरुवात गरेपछि हाम्रो पुस्ताका पनि केही साथीहरू गयो होलान्, जुन 18-19 वर्षको तातो रगतवाला उमेरको साथीहरू, उनीहरू भिडमा, भिडको कुनै स्वरूप हुँदैन, त्यो भिडमा चाहिँ गएर त्यहाँ सरिक भयो होलान्। त्यो हुँदै गर्दाखेरि त्यसमा निष्पक्ष छानबिन चाहिँ हुनु नै पर्छ यदि हुने हो भने। किन भन्दाखेरि भिडको लयलयमा लाएर गएको र जसको चाहिँ दिमागले त्यो जलाउनु पर्छ भनेर नियोजित आएको र भिडको लयलयमा गएको चाहिँ त्यहाँ मिक्स भएर चाहिँ निर्दोष पनि फस्न सक्छ कि जसलाई चाहिँ भिडले उत्तेजित बनाएर लिएर गएको छ। तर त्यहाँ दिमाग लगाएर आउने मान्छेले भोलिको दिनमा पनि फेरि त्यस्तो परिवेश आयो भने त्यो अवस्थामा फेरि त्यही दुष्कर्म गर्न सक्छ नि त।
यहाँ त 10-15 हजार 20 हजारको भिड जम्मा गर्ने बित्तिकै देश त जलाउन सकिँदो रहेछ भन्ने त त्यो मान्छेलाई त कन्फिडेन्स भएर बसिरहेछ, नजिर बसिरहेछ यहाँ त।
नजिर बस्यो भन्ने कुरा, देश चलाउनु फेरि त्यत्तिकै पनि सकिँदैन थियो होला, त्यसमा देशको सुरक्षा निकायको पनि कमजोरी छ।
14-15 हजारको भिडले आएर देश जलाएको होइन। देशको सुरक्षा निकाय यति कमजोर भयो कि 14-15 हजारको भिडबाट केही सीमित व्यक्तिहरूलाई चाहिँ त्यो आँट आयो कि हामीले गएर यो भिडको चाहिँ गलत फाइदा उठाएर केही उसलाई चाहिँ हाम्रो दिमागले जलाउन सक्छ, हाम्रो नियतले जलाउन सक्छ भनेर जलाएका हुन्। तर त्यो भन्दैमा 14-15 हजारको भिडलाई दोष लगाउनु मिल्दैन।
भनेपछि त्यो कार्की आयोगको प्रतिवेदन अझै पनि पूर्ण रूपमा छैन। यसलाई चाहिँ अझ यो सरकार अहिले झन् दुई तिहाईको सरकारले अझ बलियो बनाएर अझ छानबिन गरेर यसलाई चाहिँ तथ्य बाहिर निकाल्नुपर्छ भन्ने हजुरहरूको अझै पनि माग छ।
हो, तथ्य निकालोस् र त्यसमा निर्दोष चाहिँ नफसुन्, दोषी चाहिँ नउम्कुन् भन्ने कुरा हो। त्यसमा चाहिँ एकदम सूक्ष्म तरिकाले चाहिँ छानबिन हुनुपर्छ। त्यसमा चाहिँ घुसपैटिया, साँच्चीकैको घुसपैटिया चाहिँ जो दोषी छ, जसको दिमागले, जसको नियतले चाहिँ जलाउँछु भनेर आएको थियो, त्यस्ता मान्छेलाई चाहिँ कारवाही हुनुपर्छ। तर त्यसमा सरिक भएकै युवा पुस्ता जसको भविष्य छ, जसको चाहिँ नियत नै थिएन तर भिडको उत्तेजनामा चाहिँ कहीँ कतै गएर चाहिँ त्यसमा सरिक हुन पुगे, त्यस्ता युवालाई चाहिँ कारवाही गर्यो भने त्यो चाहिँ अलिकति न्यायोचित हुँदैन होला।
भनेपछि सुशीला कार्कीलाई चाहिँ तपाईँले छोटकरीमा सुशीला कार्कीलाई कसरी हेर्नु भएको छ? सुशीला कार्कीलाई कि सुशीला कार्की
सुशीला कार्कीलाई चाहिँ एउटा आमा जसरी भनियो, म आमाकै रूपमा हेर्छु।
हजुर, देश अस्तव्यस्त भयो बेला सम्हाल्नुभयो।
उहाँले चाहिँ देशको अस्तव्यस्त हो ठ्याक्कै त्यो बेला सम्हाल्नुभयो हो। केही केही गुनासो रहन्छ नै। अब एउटा चाहिँ कुन परिस्थितिबाट देशलाई लिएर आउनुभयो उहाँले र कस्तो तरिकाले एउटा सेफ ल्यान्डिङ गराउनु भयो, त्यो चाहिँ हामीले मनन गर्नुपर्छ। र त्यो गुनासोहरू केही छन्, त्यो गुनासो आफ्नै घरमा त रहन्छ। उहाँले त यत्रो 3 करोड नेपाली जनताको देश सम्हाल्दै गर्दाखेरि सबैको चाहिँ चित्त बुझाउन सक्नु हुँदैन थियो, भएन केही हदसम्म।
अनि शेरबहादुर देउवालाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले चाहिँ? उहाँको घरबाट त पैसा अब अथाह निस्कियो होइन, मैले छोटकरी छोटकरी हजुरको सटिक सटिक एन्सर खोजेँ मैले चाहिँ।
हजुर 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 मैले
तपाईँहरूले चाहिँ पिट्नुभयो, अब हजुरहरूकै ग्रुपले पिटियो, पिटाइ खाने हो होइन यसरी।
हामीले पिटेको त होइन, यहाँबाट गएर पिट्ने त्यो कुरो हुँदैन।
हजुर,
त्यसको पिट्नु चाहिँ जेन्जी आन्दोलनको बेलामा उहाँलाई कसैले चाहिँ हातपात गरेको हो।
जेन्जी भन्नौँ न, जेन्जी
अब उहाँको घरबाट उडेको पैसा एआई होइन, त्यो त स्पष्ट देखिन्छ भिडियोमा। त्यसको छानबिन गरेर सरकारले वारेन्ट पनि निकालेको छ, अझै पनि छानबिन हुन्छ। र यदि उहाँहरू दोषी ठहर हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ कारवाही हुनुपर्छ। त्यही मागको लागि सडकमा आएको थिएँ।
यो सम्पूर्ण 23 गतेको घटनापछि यो विध्वंसको अहिले तपाईँहरूले चाहिँ दोष लगाइरहनु भएको छ केपी शर्मा ओलीलाई कसरी लिनु भएको छ हजुरले?
उहाँलाई त मैले एउटा अभिभावक हुनुपर्ने मान्छे हो नि त, उहाँ अभिभावक हुन नसक्दै गर्दाखेरि उहाँबाट जति दुखी त नेपाली जनता कोहीबाट पनि हुन सक्दैन। उहाँले त आफ्नै छोराछोरीलाई चाहिँ मतलब ल ठिक छ उहाँले भन्नुहुन्छ मारेको होइन, अर्डर दिएको होइन गोली हान्नलाई, त रोक्न सक्नुहुन्थ्यो उहाँले। अब तपाईँ आफै सोच्नुहोस्, तपाईँको सन्तान छ, तपाईँसँग रिसाएर गएको छ, भोलि त्यसले चाहिँ तपाईँको घरमा तपाईँको सन्तानले तल आएर रिसाएकै भरमा दुईवटा ढुङ्गा हान्यो भने तपाईँको घरको दुईवटा सिसा फुट्यो भन्दैमा तपाईँले आफ्नै सन्तानलाई गोली हान्नुहुन्छ र? हान्नु हुँदैन होला नि त। ठ्याक्कै उहाँले चाहिँ त्यो बिर्सिनु भयो। र त्यो यदि कसैले आएर ल तपाईँको घरमै बस्ने भाडावालले आएर हान्दैछ भने पनि तपाईँले रोक्नुहुन्छ,
त्यो घमण्ड र अहम नभएको भए सायद यो अवस्था आउँथेन भन्ने
अवस्था आउँदैन थियो। उहाँले त धेरै कुराहरूलाई नजरअन्दाज गर्दै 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 पेल्दै पेल्दै चाहिँ जति जनतालाई पेल्न सकिन्छ त्यति नै हाम्रो जित हो भन्ने सोचाइले उहाँ अगाडि आउनुभयो। त्यो इतिहास पल्टाएर हेर्नुहोस्, उहाँले पेल्दै आउनुभएको थियो र यो पटक चाहिँ उहाँले सक्नु भएन पेल्न, गलत पुस्तासँग उहाँ भिड्न खोज्नुभयो र त्यो अवस्थामा उहाँले ठुलो गल्ती गर्नुभयो।
राम्रोसँग पछारिनु भयो। तपाईँहरूकै पुस्ताले आज प्रधानमन्त्री बनाएका बालेन शाहलाई चाहिँ तपाईँले छोटोमा यसरी नै कसरी हेर्नु भएको छ?
बालेन शाहलाई त म एउटा लोकप्रिय र जनताले चाहेको नेता भनेर हेर्छु र उहाँ केही समय अगाडि दलमै हुनुहुन्थेन, तर जनताले चाहेकै कारणले उहाँ कुनै दलमा आबद्ध हुनुभयो र जनताले चाहेकै कारणले उहाँ प्रधानमन्त्री हुनुभयो र उहाँबाट चाहिँ धेरै आशा छ नेपाली जनतालाई र त्यो आशा हाम्रो पुस्तालाई पनि छ, जेन्जी पुस्तालाई पनि त्यो आशा छ। बालेन शाहले चाहिँ केही न केही राम्रो कुरा गर्नुहुन्छ र यो देशलाई सही लिडरसिपमा चाहिँ लिएर जानुहुन्छ, ट्र्याकमा लिएर जानुहुन्छ।
ट्र्याकमा
उहाँको लिडरसिपमा यो देशले चाहिँ जे होस् निकास पाउँछ, न्याय पनि पाउँछ।
न्याय पाउँछ। समय र संवादका लागि धेरै धन्यवाद, हजुरले टाइम दिनुभयो यसका लागि।
धन्यवाद। Thank you, thank you, thank you sir.
हस्।
हस्।